अब अहिले हुनुहुन्न। अब यो कसले हेर्ने भन्ने कुरो नै हामी एउटा सोचमा परेका छौँ। अब अवस्था गम्भीर छ, यसलाई फेरि पनि हजुरहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि यो बर्सातको समयमा वर्षको एकचोटि नहोस्, यसलाई सुक्खा टाइममा आएर एउटा विशेष योजनाको सहित अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। अहिले म 43 वर्ष हुँदाखेरि यो पानीको चढान जो यो डाँडा एरियामा छ यो सबैभन्दा बढी देखेँ मैले। यो भनेको पुरै यो पछाडिको कुला देख्नुहुन्छ, 25 देखि 35 फिटसम्मको कुलाहरू अहिले स्टिल जीवित छ, बहुत कम मात्रामा। त्यो एउटा कुन्दादेखि लिएर यही पछाडिसम्मको। यसको पानीको मूल स्रोत भनेको कस्तो भन्दाखेरि तपाईँको मिलन चोकको एरिया, निर्माण होटलको पुरै पानी, त्यसपछि दीपक बोहराजीको घरको पछाडिको एउटा ड्रेन छ त्यो, हाट बजारको एरियाको, यो जितपुरबाट आउने नाला, यी सबै नालाको पानीको यो मेन स्रोतै यही हो। अब एडिबीको जुन पहिलो योजना, फर्स्ट स्टेपको योजना थियो, त्यसैमा टेक्निकल फल्ट छ। तपाईँको नालालाई साँगुरो 8 फिट 9 फिटमा राखेको, जस्तो 25-30 फुटको नालालाई ढाकिएको अवस्थामा त्यो पानीको मुख थुनिएको अवस्था हो, ढक्कन लाछ थुनिएछ, त्यो पानी चाहिँ बग्न पाएको छैन र अब सफाइ पनि होइन। फेरि हामीले पटक पटक नगरपालिकालाई भन्छौँ, वार्डलाई भन्छौँ कि तपाईँहरूले यो सफा गरिदिनुहोस्, कमसेकम पानी आफ्नो हिसाबले निस्कोस्, भएन। आज हेर्नु, म बिहानैबाट हेर्दैछु कतिवटा घरमा पानी पसिसकेको छ। यो डाँडाको एरिया हुँदाखेरि अब खालाको एरियाको आफैले कल्पना गर्न सकिन्छ कस्तो होला अवस्था।